यस कार्यक्रमका यो चियापान शुभकामना आदान प्रदान कार्यक्रमका सभापति पत्रकार महासङ्घका जिल्ला अध्यक्ष कृष्णराज शाक्यज्यू, प्रमुख अतिथि जिल्ला समन्वय प्रमुखज्यू, विशिष्ट अतिथि राजनीतिक पार्टीका प्रमुखज्यूहरू, आदरणीय प्रमुख जिल्ला अधिकारीज्यू लगायत सुरक्षा निकायका प्रमुखहरू, कार्यालय प्रमुखहरू, पत्रकार महासङ्घका सम्पूर्ण साथीहरू, नागरिक समाजका सम्पूर्ण साथीहरू, हार्दिकतापूर्वक नमस्कार। आज पत्रकार महासङ्घले जुन कार्यक्रम आयोजना गर्यो र हामी सबैलाई एउटै टेबुलमा राखेर आउँदै गरेको दसैँ, तिहार, छठ, नेपाल सम्मत र अन्य चाडपर्वका लागि शुभकामना आदान प्रदान गर्ने जो कार्यक्रम व्यवस्थित गर्यो त्यसका लागि म सम्पूर्ण जनप्रतिनिधिहरूको तर्फबाट म पत्रकार महासङ्घ सङ्खुवासभालाई हार्दिकतापूर्वक धन्यवाद ज्ञापन गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। हामी विषम परिस्थितिमा अहिले गुज्रिरहेको अवस्था हो। हामीले विगतमा पनि थुप्रैवटा आन्दोलनमा सहभागी भयौँ, आन्दोलनबाट आयौँ र यी सबै आन्दोलनहरूलाई हामीले खेप्दै आउँदाखेरि अहिले एउटा जेनजी आन्दोलन हामीले भर्खरै त्यो सम्पन्न भएको छ र त्यो आन्दोलनले 23 गतेको जेनजीहरूको जुन शान्तिपूर्ण आन्दोलन थियो त्यसबाट विकसित भएर एउटा आन्दोलनले एउटा रूप धारण गर्यो। त्यसबाट केही मानिसहरू आहत भए, आज देशका लागि शहीद भएका छन् र हरेक आन्दोलनले केही न केही कुराको स्थापित गरेको हुन्छ। 46 सालको आन्दोलनले एउटा हाम्रो चाहिँ राजनैतिक सिस्टम नै स्थापित गर्यो। 62-63ले यो हाम्रो प्रशासकीय स्वरूपलाई नै परिवर्तन गरेर ल्यायो। हामी गणतन्त्रमा उन्मुख भयौँ र अहिले आएको जेनजी आन्दोलनले पनि सुशासन र भ्रष्टाचार मुक्त समाजको परिकल्पनासहित देशलाई यो ढङ्गबाट अगाडि बढ्नका लागि अभिप्रेरित गरेको छ र यो आन्दोलनले स्थापित गरेको चिजलाई हामी माथिदेखि तलसम्मको निकायले पछ्याएर यसलाई स्थापित गरेर देशमा सुशासन र भ्रष्टाचार मुक्त समाजको निर्माण गर्नका लागि हामी सबै प्रतिबद्ध हुनुपर्दछ भन्ने कुराहरू पनि म तपाईहरू बीचमा राख्न चाहन्छु। सङ्खुवासभा जिल्लामा प्रमुख जिल्ला अधिकारी, प्रहरी नायब उपरीक्षक, राष्ट्रिय अनुसन्धान प्रमुख अनि धेरैजना कार्यालय प्रमुखहरू पनि अहिले यहाँ परिवर्तन हुनुको मतलब सरुवा भएर आउनुभएको छ। म उहाँहरू सबैलाई जो जो सरुवा भएर सङ्खुवासभामा पदस्थापन गर्नुभएको छ उहाँहरू सबैलाई म खाँदबारी नगरपालिकाको तर्फबाट, सम्पूर्ण दसैँवटा पालिकाको तर्फबाट उहाँहरूलाई हार्दिक स्वागत गर्दै विगतको आन्दोलनमा सङ्खुवासभा जिल्लामा सुरक्षामा जो देखाउनु भएको मेहनत र यसले चाहिँ सङ्खुवासभालाई सहज रूपमा अगाडि बढ्नका लागि जुन किसिमको काम तपाईहरूले देखाउनुभयो त्यसका लागि पनि म तपाईहरूलाई हार्दिकतापूर्वक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। जेनजी आन्दोलनमा लागेका भाइ बहिनीहरू र जेनजी यक्स र जेनजी वाइहरू जसले जेनजीले उठाएका मागहरू अत्यन्त ठिक छन् भनेर जो लाग्नुभयो, जसले पनि त्यो आन्दोलनमा जो उत्रनु भएको थियो, यो सङ्खुवासभाका विकास निर्माणका जुन धरोहरहरू छन् यिनलाई हामीले जोगाउनु पर्छ भनेर त्यो आन्दोलनमा पनि विकासको प्रति तपाईहरूको जुन भावना थियो, जेनजी यक्सको भनौँ, जेनजी वाइको भनौँ, जेनजीको भनौँ, त्यो भावनालाई पनि म हार्दिकतापूर्वक आभार व्यक्त गर्न चाहन्छु र यो मान्यतालाई हामी सबैले बोकेर अगाडि बढ्नुपर्छ र देशमा सुशासन कायम गर्नका लागि हामी प्रतिबद्ध हुनुपर्छ भन्ने म तपाईहरु बीचमा राख्न चाहन्छु। हामी नेपालीहरूको महान चाड बडा दशैं तिहार, नेपाल सम्बत, छठ पर्व र अन्य चाडहरू पनि तपाईको क्रमिक रूपमा आउनेछन्। यो चाडको उपलक्ष्यमा म सम्पूर्ण नगरवासी, सम्पूर्ण जिल्लावासी र जिल्लाभन्दा बाहिर रहेका र देशभन्दा बाहिर रहेका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिकतापूर्वक यी चाडबाडहरूको शुभकामना व्यक्त गर्न चाहन्छु। सबैको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। यसै बीचमा हरेक चाडबाडको बीचमा केही न केही समस्याहरू आइरहन्छ। नगरपालिकाभित्र यो बाटो भएन, त्यो बाटो भएन, यहाँबाट हिँड्न सकिएन, दोष आइरहेको हुन्छ। हामीले अथक प्रयास गरेका छौँ। अस्तिका दिनसम्म पानी कन्टिन्यू आयो। भोलि नै तपाईको 5 खपन जाने बाटोलाई मर्मतका लागि अगाडि बढाएका छौँ। पालिका टु पालिका जोड्ने बाटोहरू अवरुद्ध नहोस् भनेर त्यसको व्यवस्थापनका लागि हामी लागेका छौँ। त्यसका लागि अब सबै बाटाघाटा यो 3 दिन 4 दिन दसैँको अगाडि हामी कम्प्लिट गर्न नसकौँला, तर पालिका टु पालिका बेजिल्लाबाट आउने जो मानिसहरू हुनुहुन्छ उहाँहरूका लागि सहज परिस्थिति निर्माण गर्न नगरपालिकाले कदम चालिसकेको छ र भोलि बिहानदेखि नै त्यो कार्य अगाडि बढ्नेछ। यसका लागि पनि म सम्पूर्ण साथीहरूलाई यो कुराको जानकारी गराउन चाहन्छु। अब खाँदबारी बजारभित्र दसैँ तिहारमा तपाईको केही न केही सामानहरू बेचबिखन हुन्छन्। सामानहरू बेचबिखन हुँदाखेरि तपाईको चाहिँ महँगाइमा जनताहरू चाहिँ पर्नु नपरोस्, त्यसका लागि उद्योग वाणिज्य सङ्घले आफ्नो बजार मूल्य दर तपाईको हरेक दोकानमा राखेर त्यसलाई सहजीकरण गर्ने ती कार्यमा पनि उद्योग वाणिज्य सङ्घ लाग्न सकोस्, सबैको सहयोग यसमा रहन सकोस्। पत्रकार मित्रहरूले पनि यसलाई सहजीकरण गरिदिनु हुनका लागि पनि हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। हामीले बजारको अनुगमनका लागि भोलिदेखि केही साथीहरूलाई पठाउने प्रयत्न गरेका छौँ। उहाँहरूलाई पनि कोअपरेट गरिदिनु हुनका लागि म सम्पूर्ण साथीहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। पत्रकार साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु। हामीले खाँदबारी नगरपालिका सदरमुकामको नगरपालिका हो। सदरमुकामको नगरपालिकाभित्र थुप्रै कुराहरू उठेका हुन्छन् र ती कुराहरूलाई व्यवस्थित गर्नका लागि हाम्रो प्रेस विज्ञप्ति र प्रेस नोटले धेरै कुराहरू तपाईको चाहिँ उजागर गरिसकेको अवस्था छ। यसमा केही कुराहरू आवश्यक भयो, केही कुराहरू सल्लाह दिन आवश्यक भयो, सुझाव दिन आवश्यक भयो या छलफल गर्न आवश्यक भयो भने सल्लाहका लागि, सुझावका लागि र आवश्यक छलफलका लागि वार्ता, सल्लाह, सुझाव सहित आवश्यक वार्ता गरेर यो खाँदबारी नगरपालिकालाई अगाडि बढाउनका लागि, सङ्खुवासभाको बृहत्तर विकासका लागि अगाडि बढ्नका लागि खाँदबारी नगरपालिकाको ढोका जतिखेर पनि खुल्ला छ। यसमा आवश्यक साथीहरूले आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुनेछ भन्ने पनि म विश्वास राख्न चाहन्छु। हामीसँग समस्याहरू थुप्रै रहेका छन्, तर ती समस्याहरूलाई एकैचोटि हामीले निकालेर कुनै अर्थ छैन। त्यसकारणले गर्दाखेरि आज हामी एक किसिमले धेरै ठुलो उल्लासमय वातावरणमा चाडबाड पनि मनाइरहेका छैनौँ। त्यत्रा मानिसहरूको ज्यान गएको छ, ती मानिसहरूप्रति हाम्रो सबैले हामीले हार्दिक श्रद्धाञ्जली अर्पण गरिसकेका छौँ। उहाँहरूको परिवारलाई संवेदना प्रकट गरिसकेका छौँ। त्यसकारणले गर्दाखेरि हाम्रो चाडबाड तपाईँको धेरै उत्ताउलो किसिमको नहोस्, यसलाई संयमपूर्वक हाम्रो भाषा, हाम्रो धर्म, हाम्रो संस्कृति बमोजिम यो चाडबाडहरू मनाउने प्रक्रियामा हामी सबैजना जानुपर्छ र यसलाई सबैले एकजुट भएर अगाडि बढिदिनु हुनका लागि पनि अनुरोध गर्न चाहन्छु। आज तपाईँको जेनजी आन्दोलन अनि त्यस पछाडि आएको परिस्थिति र अहिलेको वर्तमान परिस्थिति लाई निहालेर तपाईको पत्रकार महासंघले तपाईको सबैलाई एउटै मालामा गुथेर तपाईको चाहिँ हामी नेपाली हौँ, हाम्रो संस्कृति यो हो, हाम्रो चाहिँ भावना यो हो, हाम्रो देश विकासको भावना यो हो भन्ने कुरामा पत्रकार महासंघले एउटा विशेष भूमिका निर्वाह गर्न सक्छ। त्यसकारणले पत्रकार महासंघलाई सबै नेपालीहरूलाई एकै ठाउँमा जोडेर तपाईको अगाडि बढाउनका लागि यो तपाईको चाहिँ उमेरको समूहबाट वर्गीकृत गरेर होइन, अब हामी सबै एक ठाउँमा छौँ र हाम्रो भावना भनेको देशलाई अगाडि बढाउनु हो भन्ने भावनालाई सिर्जित गरेर एउटै मालामा गुथेर अगाडि बढाउनका लागि पत्रकार महासंघलाई पनि अनुरोध गर्दै यो मिठो चियापनका लागि पत्रकार महासंघलाई हार्दिकतापूर्वक धन्यवाद ज्ञापन गर्दै बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।